आदरणीय दर्शक महानुभावहरू नमस्कार। हाम्रो तनहुँ टेलिभिजनको नियमित प्रस्तुति तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आजका हाम्रा अतिथि हुनुहुन्छ नेकपा एमालेका नेता श्रीराम कार्की। उहाँ युवा नेता हुनुहुन्छ। उहाँसँग खास गरी पार्टी राजनीतिबारे नै बढी कुराकानी हामी गर्नेछौँ। अन्य कुरा उहाँसँगै भएर सुनाऊ। यहाँलाई स्वागत छ कार्कीजी।
हुन्छ, हस्, धन्यवाद, नमस्कार।
मैले यसरी सुरु गर्न खोजेँ, यहाँ चाहिँ मैयानी हक दावा गरेर आफ्नै थलोमा फर्काउनु भयो।
अब कति राम्रो प्रश्न गर्नुभयो। मैयानी हक भन्दा पनि ठिकै हो, मैयानी भन्दा पनि मिल्यो, अब जन्मसिद्धै हक भन्दा पनि मिल्यो। किन भन्दा हामी कुनै विजातीय भएर अन्त लागेको पनि होइन। जुन ठाउँबाट हामीले विचार आन्दोलनको राजनीति गऱ्यौँ त्यही ठाउँमा हामी चाहिँ आफ्नो घरमा पुनः यसलाई बलियो बनाउने अभियानमा अगाडि बढेको हो। त्यसो भएको हुनाले अब त्यसलाई मैयानी हक भन्दा पनि तपाईँको परिभाषामा भन्दा पनि राम्रै लाग्यो मलाई।
यहाँसँग केही सुविधाहरू थिए, जस्तो एकीकृत समाजवादीमा हुँदाखेरि केही चाहिँ लाभका पदहरू पनि सायद थिए होलान्। त्यो लाभको पदै त्यागेर चाहिँ यहाँ फर्काउनु भयो, कारण के महसुस भयो यहाँलाई?
मान्छे एकचोटि तपाईँको राष्ट्रिय राजनीतिमा निकै अब हामीले लोकतान्त्रिक आन्दोलनका नेपालको शीर्षस्थ नेताको रूपमा मान्छौँ बीपी कोइराला। उहाँले भन्नुभएको एउटा भनाइ छ, मान्छे ब्रेडले भन्दा पनि ब्रेनले बाँच्छ भनेको हुनाले, र हामीले मदन भण्डारीले पनि धेरै ठाउँमा भन्नुभएको छ, जननेता जसले सिद्धान्तको लागि जीवन होइन, जीवनको लागि सिद्धान्त हुनुपर्छ। त्यस कारणले विचार र आन्दोलनको कुरा सबैभन्दा ठुलो हुँदो रहेछ। राजनीतिक आन्दोलनमा लागेका सिपाहीहरू जसले राजनीतिक चिन्तन बोकेर चाहिँ हिँडेको छ, उसको लागि पहिलो प्राथमिकता भनेको राजनीतिक विचारले गाइडलाइन गर्दो रहेछ। त्यसमा चाहिँ तपाईँको हामी जुन रूपमा विद्रोह गरियो त्यो विद्रोहको औचित्य पुष्टि हुने अवस्थाहरू सिर्जना हुनुभन्दा पनि सत्तासँग जोडिएका केही लाभका कुराहरू चाहिँ बढी नेताहरू प्रभावित भएको देखियो। हुन त मैले पनि जीवनमा कुनै लाभ लिएको थिइनँ। अब राजनीतिक जीवनमा विद्यार्थी आन्दोलन 15-16 वर्षको उमेरदेखि लाग्यो, जेल नेल सबै खाइयो भोगियो, अखिलको अध्यक्ष, सोभिको सभापतिदेखि लिएर पार्टी राजनीतिमा जोडियो। तर यी सबै सबै भइराख्दा मैले केही पनि लिएको अवस्था होइन। अहिलेसम्म पनि कुनै राजनीतिक हिसाबले म कुनै जनप्रतिनिधि, मेयर, सांसद आदि इत्यादि उठ्ने मौका पनि पाएको छैन। तर पनि अब त्यति बेला हामी विद्रोह गरेर चाहिँ खास किन भन्दा अब त्यति बेला हामीलाई लाग्यो संसद विघटनका कुराहरू आदि इत्यादि विषयहरू सबै सबै एमसिसीका कुराहरू आदि इत्यादिले छोयो र तिनै तिनै मुद्दासँग जोडिएर हामीले चाहिँ हामी नेकपा एकीकृत समाजवादी भएको अवस्था थियो। तर ती सबै इस्युहरू चाहिँ त्यो देखाउनको लागि रहेछ। तपाईँको चाहिँ एमसिसी कुराहरू पनि जम्मै सत्तासँग जोडिएपछि सबै ओझेल परे, अनि विचार दृष्टिकोणको कुरा नि ओझेल परे, संसद विघटन पनि जुङ्गाको लडाइँ भएर चाहिँ भएको कुराहरू देखियो। सबै सबै कुराले गर्दा यो चाहिँ बेकार रहेछ, आफ्नो सिद्धान्त सबै छोडेर फेरि नेपाली काङ्ग्रेससँगै मिलेर जानुपर्ने स्थिति हो भने कम्युनिस्ट आन्दोलन लाग्नुको औचित्य के भन्ने कुरा लाग्यो। र सिद्धान्त त पनि उहाँले के भन्न थाल्नुभयो भन्दा जनताको बहुदलीय जनवादको औचित्य सिद्धिन लाग्यो, जबजको बाटो छोडेर अब चाहिँ हामी अर्को बाटोमा लाग्नुपर्छ भन्ने कुरा चाहिँ गर्ने, तर जबजलाई पनि राम्रोसँग नपछ्याउने स्थिति भइसकेपछि अब यो मूल घरमा मूल प्रवाहमा नेकपा एमाले हामी सबैको रगत पसिनाले सिन्चित भएको पार्टी हो। पुर्खाहरूले धेरै जीवन दिनुभयो, त्यो सबै सबै सिन्चित भएको पार्टीमा हामी चाहिँ आफ्नो घरमा समाहित हुनुपर्छ भन्ने हिसाबले मैले चाहिँ भूमि आयोगको खाइपाई आएको सेवा सुविधा विज्ञ सदस्यको हिसाबले 48-50 हजार रुपियाँ मासिक सेलरी पनि हुन्थ्यो। त्यो सबै कुराहरू छोडेर अब 8-10 महिनाको तलब सेवा सुविधा सबै छोडेर मूल पार्टीमा नेकपा एमालेलाई बलियो बनाउने अभियानमा चाहिँ म दृढता साथ आएको हो। कुनै पद लाभका हिसाबले होइन, भएका खाइपाई आएका सेवा र सुविधा लाभ त्यागेर पनि नेकपा एमालेको झन्डालाई बलियो बनाउनु पर्छ भनेर चाहिँ म नेकपा एमालेमा समाहित भएको हो। त्यो पनि वर्षौँ भइसक्यो अहिले त।
यहाँलाई एउटा कस्तो पनि सोध्न मन लाग्यो भने पार्टी टुटफुट हुँदाखेरि मुलुक र मुलुकीलाई कस्तो असर पर्छ र त्यो असर राम्रो हुन्छ कि नराम्रो हुन्छ?
फुट विभाजन भन्ने कुरा चाहिँ राम्रो चिज होइन रहेछ। हामीले नेपालको राजनीतिमा पटक पटक भोग्यौँ। नेपाली काङ्ग्रेस पनि विभाजित भयो, कम्युनिस्ट पार्टीहरू त स्थापना कालदेखि विभिन्न हाँगा बिगा हुँदै विभाजित हुने, हुँदा हुँदा ह्रस्व दीर्घमा, हुँदा हुँदा पातलो छ मोटो छ भनेर पनि विभाजित हुने, यस्ता चाहिँ तपाईँको अक्षरमा समेत विभाजित हुने चलनहरू देखियो। यसले गर्दा चाहिँ कम्युनिस्ट आन्दोलनमा मात्रै होइन, नेपालको मूल राजनीतिमै तपाईँको चाहिँ विभाजन भनेको चाहिँ राम्रो चिज होइन रहन्छ। त्यो हामीले पनि शिक्षा लियौँ। जब तपाईँको चाहिँ त्यहीँ बसेर हामीले चाहिँ सशक्त रूपमा आफ्नै पार्टीभित्र अन्तर्विरोधहरूमा हामीले आवाजहरू बुलन्द गर्न चाहिँ सक्छौँ, त्यहीँभित्र पनि हामीले जायज कुराहरू चाहिँ वकालत गर्न सक्छौँ, लड्न सक्छौँ र टिक्न सक्छौँ भने त्यो बलियो हुँदो रहेछ। यो लोकतान्त्रिक व्यवस्था नै मल्टी पार्टी डेमोक्रेसीको सिस्टम बलियो हुँदो रहेछ। अब पार्टीहरू चाहिँ मन नपरेको दिन फुटिहाल्ने टुटिहाल्ने कुराले चाहिँ यो मल्टी पार्टी डेमोक्रेसीको सिस्टममा नै खलल पुग्दो रहेछ, लोकतान्त्रिक व्यवस्थामाथि नै खलल पुग्दो रहेछ र त्यसले अस्थिरता सिर्जना गर्दो रहेछ, जनतामा वितृष्णा पैदा गर्दो रहेछ भन्ने कुरा चाहिँ अहिले राम्रोसँग रियलाइजेसन चाहिँ मलाई पनि भएको छ र नेपालको राजनीतिमा त्यो चाहिँ सबैलाई भएको छ भन्ने मलाई लाग्छ।
अब अहिले हालसालै यो कुराकानी गरौँ, के अरे नेपाली कङ्ग्रेस र एमालेको यो मुलुक देखेर चाहिँ मुलुकी देखेर अहिले बुद्धि पलाउँदै गरेको हो
अब अहिले संविधानको व्यवस्था अनुसार जुन चाहिँ संविधानमा हाम्रो चाहिँ यो बहुमतको कुरामा समानुपातिक समावेशी मतभारलाई समेत मध्यनजर गर्दै प्रत्यक्ष निर्वाचित सिटबाट मात्रै बहुमत पुग्ने अवस्थाहरू कम खालको चाहिँ भएको हुनाले देशमा अहिले पनि एक खालको अस्थिरता, कसरी बहुमत पुर्याउने भन्ने कुराहरू चाहिँ रहिरहेको स्थितिमा जेनतेन जोड्ने बहुमत पुर्याउने, फेरि अर्कोले कति बेला बहुमत चाहिँ पुगेकोलाई झिकिदिने हो, कति बेला चाहिँ उसले समर्थन फिर्ता लिने हो भन्ने कुराहरू चाहिँ नहुने भएको हुनाले तपाईँको जनताको अब अपेक्षाको हिसाबले खालि अस्थिरतालाई एउटा समाधानको बाटो चाहिँ देशका मूल दुईटा चाहिँ ठुला पार्टीहरू मिले भने केही हुन्थ्यो कि, अरू सबै सबै मिलेको छ, धेरै मिल्छन् फेरि टुट्छन् फुट्छन् भन्ने खालको चाहिँ त छ। तर मिलिराख्दा एउटा गम्भीर प्रश्न चाहिँ नेपालको लोकतान्त्रिक व्यवस्थामा फेरि के हुनसक्छ भन्दा अब यो देश हाँक्ने पुराना स्थापित भएका दुईटा पार्टीहरू भनेका नेकपा एमाले र नेपाली काङ्ग्रेस मूल पार्टी हुन्। अरू पार्टीहरू पनि छन्, अब अरू पार्टीहरू छैनन्, माओवादी छ, अरू छन्, नयाँ जन्मेका पार्टीहरू छन्, त्यो कुरामा छैनन् भन्न हुँदैन। तर मुख्य मूल रूपमा नेपालको राजनीतिमा दुईटा पार्टीहरू चाहिँ जसले जतिसुकै समाप्त बनाउँछु भने पनि यी समाप्त नहुने खालको पार्टी हुन्। त्यसमा नेकपा एमाले र नेपाली काङ्ग्रेस, यो दुईटा पार्टीहरू चाहिँ सैद्धान्तिक हिसाबले राजनीतिक हिसाबले मूल प्रतिस्पर्धा पनि यी दुईटा पार्टीमा हुन्छ नेपालको राजनीतिमा। तर यी दुईटा प्रतिस्पर्धा हुनपर्ने पार्टी जसले चाहिँ एउटाले जनतालाई अनुमोदन गर्दा अत्याधिक जनपक्ष राम्रो काम गरोस्, उसले गरेन भने प्रतिपक्षमा बसेकोले आवाज बुलन्द उठाओस् र त्यो कामहरू चाहिँ भोलि जनताले फेरि त्यो पार्टीलाई चाहिँ बहुमत दियो भने त्यसले चाहिँ उसले भन्दा अझ बढी राम्रो काम गरोस् भन्ने खालको अपेक्षा जनताको हुनुपर्ने पार्टीमा फेरि यी दुइटै पार्टी मिल्दा त सिद्धान्त त अलिकति मेल हुँदैन भन्ने कुराहरू चाहिँ आफ्नो ठाउँमा छ। तर भए पनि अहिलेको अस्थिरतालाई केही हदसम्म चाहिँ तपाईँको समाधानको उपाय त्यो पनि हुन्छ कि भन्ने हिसाबले नेताहरूमा छलफल भएको होला। अब यो विषयमा त सबै टुङ्गिएको आदि इत्यादि भन्ने त केही छैन। केपी ओली हाम्रो पार्टीको श्रद्धेय अध्यक्षलाई भेट्न नेपाली काङ्ग्रेसका सभापति चाहिँ शेरबहादुर देउवा जानुभयो भन्ने कुरा चाहिँ अहिले आएको छ।
अथवा जानुभयो मात्रै होइन, बाक्लिएको छ भेटघाट भन्नु।
भेटघाट बाक्लिएको छ, भेट्नुभयो। अब एक आपसमा राजनीतिक सौहार्द त अब चिया गफ सबै हुनसक्छ, त्यहाँभित्र केही कुराहरू पनि हुन सक्छन्। त्यसलाई चाहिँ हामीले स्वाभाविक रूपमा लिएका छौँ र त्यो चाहिँ नेपालको अहिलेको वर्तमान राजनीतिक परिस्थितिको उपज हो भन्ने कुरा चाहिँ मलाई लाग्छ।
यो राजनीतिक ध्रुवीकरण चाहिँ 6-8 महिना, 8-10 महिना, एक वर्षमा चाहिँ बदलिने गर्यो। के हो यसको दीर्घकालीन असर के देख्नुहुन्छ?
यो लोकतान्त्रिक मूल्य मान्यताको लागि चाहिँ यो राम्रो चिज होइन। तपाईँको एउटा रुख देखाएर सिङ्गो जङ्गल लुकाउने भने जस्तो तपाईँको चाहिँ प्रविधिगत रूपमा चाहिँ राजनीतिक स्वार्थको निमित्त एउटालाई समात्ने एउटालाई फाल्ने अथवा एउटा सत्ताको लागि लालायित भएर आउने अनि त्यसले चाहिँ फेरि के के नै गर्छु भनेर एकदम ठुल्ठुला सपना देखाउने, तर त्यसले चाहिँ केही गर्न नसक्ने भएर बकम भुसे भनेर सत्ताबाट फेरि बिदा हुने, यो स्थितिहरू त देखिएकै छ।
यो हुनको पछाडिको कारण भनेको एउटा हाम्रो संविधानको व्यवस्थामा पनि त्यो जटिलता देखियो, अर्को हाम्रो संस्कार जीवन पद्धतिमा पनि देखियो। नेपालको राजनीतिमा रिमोट कन्ट्रोल भनेर हामीले धेरै एउटा शब्दको प्रयोग हुन्छ। यो रिमोट कन्ट्रोल पनि के छ भन्दा अलिकति वैदेशिक हस्तक्षेपहरू कूटनीतिक हिसाबले अरू हिसाबले पनि भएको देखिन्छ। त्यसले पनि नेपालको राजनीतिमा यदाकदा प्रभाव पारेको छ। तर अर्कालाई दोष देखाएर हामी उम्किने ठाउँ छैन। मुख्य हाम्रो नेताहरूले आफैले नै एउटा समर्पित भावनाका साथ, इमान निष्ठाका साथ हामी चाहिँ जनताको चाहिँ अभिमतलाई कुल्चिन हुँदैन र जनताको सेवाका निमित्त सधैँ समर्पित हुनुपर्छ। त्यस कारणले जनताको बिचमा खाएको कसम हामीले पुरा गर्न तयार हुनुपर्छ भनेर चाहिँ लाग्ने हो भने तपाईँको अरूले पनि केही गर्न सक्दैनन्। तर हामी चाहिँ हाम्रो नेताहरू पनि अलि लालायत हुने, विदेशी शक्तिहरूले यसो चाहिँ सङ्केत गरिदियो भने त्यतै त्यतै पछ्याउने, यो खालको स्थितिले गर्दा नेपालको राजनीति अस्थिरता भएको हो। यो 6-6 महिनामा एउटा सत्ता गठबन्धन बन्ने, फेरि 6 महिनापछि अर्को सत्ता गठबन्धन बन्ने, यो कुरा चाहिँ त्यति राम्रो कुरा चाहिँ होइन। त्यो वास्तवमा राजनीतिक मूल्यको हिसाबले राम्रो चिज होइन। त्यही अस्थिरता भयो भन्ने हिसाबले होला सायद ठुला दलहरू बिचमा संवादको सुरुवात भएको भन्ने मलाई चाहिँ लाग्दछ।
नेपाली कङ्ग्रेस र नेकपा एमाले अब कहिले होइन एमाले पहिलो पार्टी, कहिले काङ्ग्रेस पहिलो पार्टी, पहिलो र दोस्रो पार्टी पनि यिनै हुने, मुलुकको अवस्था देख्दाखेरि सहकार्य पनि गर्नुपर्ने, भोलि चुनाव गर्नु पर्दाखेरि चाहिँ स्वस्थभन्दा अस्वस्थ प्रतिस्पर्धा बढी हुने, यसका फाइदा बढी कि बेफाइदा बढी?
सहकारी गर्दा फाइदा राष्ट्रिय राजनीतिलाई सिद्धान्त, मूल्य, मान्यता, जनताका सेवा प्रवाह सबैमा पऱ्यो भने त त्यसले सबैलाई फाइदा हुने कुरा नै हो। तर तपाईँको चाहिँ नेपाली काङ्ग्रेसले सत्ता हाँकेको इतिहास 46 साल पछाडि बहुदल आए पछाडि कतिपटक बहुमतसहित सत्तामा पुग्यो, उसले एकलौटी आफ्ना नीति कार्यक्रम लागू गर्न पाउने ठाउँमा पुग्यो। त्यो बेलामा नेपाली काङ्ग्रेसले गरेका हिजोका आन्दोलनहरू, हलो जोत्ने आन्दोलनदेखि लिएर सायद मैले सुनेको मेरो इतिहासमा तपाईँकै श्रद्धेय पिताजीले त्यो आन्दोलन, हजुरबाले त्यो आन्दोलनको नेतृत्व गर्नुभयो तनहुँमै पनि होइन।
हजुर बा,
यस्ता यस्ता अग्रजहरूले नेपाली काङ्ग्रेसमा लाग्दा जे सपना देख्नु भएको थियो, कम्युनिस्ट पार्टीमा त तपाईँको यहाँ तनहुँको एकदे बाले मानुङमा जन्मिएको क्रान्ति नायकै हुनुहुन्थ्यो। उहाँले त 42 हलगरू नारे चाहिँ सुकुम्बासी भूमिहीनहरूलाई चाहिँ 10 सालमै जग्गा वितरण गरेको चाहिँ बेनीपाटनमा त्यस्तो त्यस्तो मान्छेको सपना जुन चाहिँ सपना थियो, एउटा ऐलानी जग्गा, त्यहाँ केही जग्गा ऐलानी, केही जग्गा चाहिँ तपाईँको त्यति बेलाका साहु महाजनहरू, अब त्यति बेलाका अलिकति हुने खाने मान्छेहरूले हस्तक्षेप गरेका जग्गाहरूलाई उहाँले कब्जा गरेर चाहिँ यो सुकुम्बासी भूमिहीन गरिब किसानलाई बाँड्नुपर्छ भनेर चाहिँ 10 सालमा, आजभन्दा कति वर्ष अगाडिको चेतना, तपाईँको त्यो एउटा मगरको छोरो मानुङमा जन्मिएको सामान्य पढेको मान्छे, सामान्य साक्षर भएको मान्छेले त्यतिसम्मको चेतना स्तर राखेर तपाईँको 42 हलगरू नारे चाहिँ यही बेनीपाटनमा चाहिँ आन्दोलनको क्रान्तिको नेतृत्व गरेको त्यस्ता सपनाहरू पुरा भएको भए, तपाईँको भएको भए यी कुराहरू चाहिँ काङ्ग्रेसले गरे पनि, एमाले गरे पनि, अर्को कुनै पार्टीले गरे पनि जनताको चाहिँ बिचमा एउटा खुसियालीको दिन आउँथ्यो।
त्यो भूमि ऐलानी थियो।
किन भन्दा तल्लो निकायको जनताले, एउटा गरिबले, एउटा सुकुम्बासीले, एउटा दिनदुखीले त्यो खालको सेवा राज्यबाट पाए भन्ने अनुभूति हुन्थ्यो। तर त्यतापट्टि जान पनि काशी जाने कुतीको बाटो भने जस्तो दलहरू चाहिँ जब सत्तामा पुगेपछि तपाईँको एउटा गोल चक्करमा फस्ने, त्यहाँ चाहिँ दलाल पुँजीवादका चाहिँ मान्छेहरू चाहिँ एकदम हाबी हुने र एकदम दलालहरूले चाहिँ पार्टी चलाउने र राज्यको संयन्त्रलाई कब्जा गर्ने, ब्युरोक्रेसी पनि त्यही अनुसार प्रभावित हुने र कर्मचारी तन्त्रलाई पनि किनबेच हुने शैलीमा चाहिँ तपाईँको लिने र त्यसले चाहिँ राज्यलाई चाहिँ गोल चक्करमा घुमाएको घुमाइ गर्ने, तपाईँको सत्तादेखि सत्तासम्म, तर परिणाम दिन चाहिँ नदिनको निम्ति हदसम्म लाग्ने र जनतालाई जनमुखी सेवा प्रवाह, जनताका दुःख आँसुहरू पुस्ने काम, तपाईँको चाहिँ झुपडीमा उज्यालो बाल्ने काम, एउटा हात मुख जोड्ने काम, घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारको कुराहरू, यसलाई सुलभ ढङ्गले तपाईँको जनसेवा प्रवाह भएको भए जति अपेक्षाकृत रूपमा हुन पर्ने थियो यो क्रान्तिले, यो व्यवस्थाले, यो परिवर्तनले तपाईँको 46 साल, अहिले 62 63को जनक्रान्ति, माओवादीको 10 वर्ष युद्ध, सबै सबै पछाडि त तपाईँको अब त एउटा देश कायापलट हुन्छ आर्थिक हिसाबले भन्ने खालको चाहिँ सोच थियो। राजनीतिक हिसाबले भयो, तर आर्थिक हिसाबले अहिले पनि हामी थिलो थिलो अवस्थामा छौँ र चाहिँ राज्य संयन्त्र नै थिलो थिलो भनेको छ। यो आर्थिक क्रान्तिको निम्ति नेताहरूमा इमान्दारिता, नैतिकता र तपाईँको चाहिँ काम गर्ने इच्छा शक्ति, दृढ इच्छा शक्ति चाहिँ अलि अभाव भएकै देखिन्छ। त्यसमा केही गरौँ भन्ने कुरा चाहिँ जब हुन्छ त्यति बेला फेरि टुटफुट विभाजन हुन्छ। अब केपी ओलीको जुन चाहिँ 3 वर्ष कार्यकालमा उहाँले केही गर्ने एउटा हुटुटी जनतालाई निदाएका मान्छेलाई कम्तीमा एउटा चाहिँ उठाउने कामको सुरुवात गर्नुभएको थियो। फेरि त्यही बेला चाहिँ पार्टीहरू फुटको स्थितिमा पुगे, त्यसले पनि नेपालको राजनीतिलाई असर गर्यो भन्ने मलाई लाग्दछ। सायद तपाईँले
काङ्ग्रेस एमाले मिल्न पुग्दा हुने एउटा पहिलो फाइदा यदि उनीहरूले चाहे भने, जनपक्ष भए भने त्यो के हुन सक्छ त्यो राख्दैन न।
यो दिन घाम हुँदासम्म काङ्ग्रेस एमाले मिल्ने भन्ने कुरा पनि हुन सक्दैन। अब यो दिन घाम रात दिन सधैँ चाहिँ बाँचुन्जेलसम्म काङ्ग्रेस एमाले नमिल्ने भन्ने कुरा पनि हुन्न। राजनीतिमा जननेता मदन भण्डारीले भन्नुभएको छ, स्थायी शत्रु र स्थायी मित्र कोही पनि हुँदैन। तर त्यसो भनिराख्दा के हो त भन्दा राजनीतिको मूल प्रवाहमा अहिले चाहिँ भएको अस्थिरतालाई निमित्त बनाएर एउटा स्थिर राजनीति स्थायित्व दिनका निमित्त दुईटा प्रमुख पार्टीहरू मिल्ने हो भने तपाईँको सरकार सत्ता सञ्चालनमा जनतालाई सेवा प्रवाह गर्ने कुरामा, ल्याउने बजेटहरूमा, कार्यान्वयन गर्ने कुराहरूमा चाहिँ अलिकति सुधार हुन्थ्यो कि भन्ने कुरा चाहिँ हो। त्यसो गर्दा भोलिको प्रतिस्पर्धामा चाहिँ यी दुईटै दलहरू विशेष आम्ने सामने त हुँदै हुन्छन्, तर भए पनि अहिले जनताले खोजेको के हो भन्दा धेरै 10-20वटा जुटाएर तपाईँको सधैँ झगडाको चाहिँ गोलचक्करमा फस्नुभन्दा प्रमुख दुईटा चाहिँ दलहरू मिलेर चाहिँ स्थायित्व र विकास समृद्धि जनताले पाउँथे कि भन्ने एउटा आशा अपेक्षा चाहिँ पहिलो भनेको चाहिँ त्यही हो। अब दोस्रो चाहिँ तपाईँको कूटनीतिक हिसाबले यो संविधानभित्रको चाहिँ कुराहरूलाई कार्यान्वयन गर्ने, संविधानलाई लागू गर्ने विषयमा पनि अलिकति स्थायित्व भएर अगाडि बढ्थ्यो कि देश भन्ने कुरा चाहिँ त्यहाँनिर जोडिन्छ। यी दुईटा कुराहरू भयो भने हामी सबैको भाग्य भविष्य बन्छ भन्ने हो। तर कङ्ग्रेस एमाले मिलिहाल्छन् भन्ने अवस्था पनि छैन, मिल्दै मिल्दैन भन्ने अवस्था पनि छैन। अब यो संवाद र छलफलबाट सायद एउटा सकारात्मक दिशातिर जान्छ होला भन्ने हाम्रो अपेक्षा चाहिँ हो।
के अरे खास गरी यो हाम्रो समस्याको अस्थिरताको एउटा स्रोत त यो निर्वाचन प्रणाली गलत भयो भन्छन्, तपाईँ के भन्नुहुन्छ?
निर्वाचन प्रणाली, संसदीय निर्वाचन प्रणाली गलत होइन। निर्वाचन प्रणालीभित्र संविधानभित्रका कतिपय यो समावेशी समानुपातिक कुराहरू चाहिँ छन्। यो हुन त तल्लो वर्ग, जाति, क्षेत्र, भेग, भूगोललाई चाहिँ माथि एउटा चाहिँ ल्याउने सवालमा राज्यले अपनाएको विधि हो, त्यो चाहिँ एउटा लोकतान्त्रिक विधि हो। तर त्यसो गर्दा हामीले प्रत्यक्ष निर्वाचित भएर आएका सांसदहरूको सङ्ख्यालाई बहुमत सदस्य सङ्ख्याको रूपमा अथवा संविधानले व्याख्या गर्दा एउटा काहीँ न काहीँ चाहिँ त्यसलाई जोड दिनुपर्ने अवस्था देखिन्छ कि समानुपातिक र समावेशीलाई हामीले तत्कालै सबै हटाउने भन्ने कुरा चाहिँ मेरो चाहिँ मस्कत होइन। किन भन्दा हामीले यो संविधान बनाउनका निम्ति दलित, जनजाति, आदिवासी, तल्लो वर्ग, जुन चाहिँ अल्पसङ्ख्यक मुस्लिम समुदायदेखि लिएर सबैको रगत पसिना बगेर चाहिँ योगदानले बनेको संविधान हो। त्यो जाति वर्ग क्षेत्र जुन चाहिँ हिजो पछाडि पर्यो, हिजो चाहिँ राज्यबाट विभेदमा पर्यो, त्यो विभेदमा परेकोलाई माथि ल्याउनको निम्ति भनेर चाहिँ पुनर्जागृत भएर रगत पसिनाबाट चाहिँ जनताको बलिदानबाट आएको व्यवस्था भएको हुनाले ती मान्छेहरू आए, त्यस कारणले भन्न हामीले व्याख्या गर्न मिल्दैन। तर समानुपातिक समावेशीलाई समेट्ने एउटा चाहिँ तरिका हुनसक्छ। प्रत्यक्ष निर्वाचित प्रणाली चाहिँ मूल आधार हो भनेर चाहिँ मान्नुपर्ने स्थिति हुन्छ। यो संविधानमा कार्यान्वयनमा जाँदा समानुपातिकबाट निर्वाचित भएका सांसदहरू र प्रत्यक्ष निर्वाचित भएका सांसदलाई एउटै रूपमा हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ कसैको पनि बहुमत नहुने स्थिति, ठुलो पार्टी बनेर पनि तपाईँको चाहिँ सरकार सञ्चालन गर्न नपाउने स्थिति भएको छ। यो कुरामा चाहिँ संवैधानिक हिसाबले, राजनीतिक हिसाबले छलफल गरेर चाहिँ हामी एउटा नयाँ ढङ्गले सोध्न पर्ने अवस्था चाहिँ छ। यो चाहिँ संसदीय व्यवस्था जनताबाट अनुमोदित हुने कुरा, जनताले भोट चुनावबाट जिताएर पठाएका प्रतिनिधिलाई चाहिँ अगतिलो भनेर व्याख्या गर्ने कुरा चाहिँ गलत हो। तर त्यो नाममा चाहिँ कसैको पनि बहुमतै नपुग्ने, बहुमत आएका जनताले प्रत्यक्ष रूपमा पहिलो पार्टी बनाएछन् तर सरकार चलाउने बेला उसको चाहिँ सङ्ख्या सिट नपुग्ने समानुपातिक कारणले गर्दा यो कुरामा चाहिँ पुनर्विचार गर्नुपर्छ, छलफल गर्न आवश्यक भयो भन्ने चाहिँ लाग्छ। अब यो चाहिँ छलफलबाट एउटा राष्ट्रिय सहमतिबाट ठुला दलहरू बिचमा पनि र अरू दलहरू बिचमा पनि एउटा राष्ट्रिय सहमति गरेर चाहिँ संविधानमा केही यसलाई संवैधानिक हिसाबले समाधानको उपायमा जानुपर्छ हामी भन्ने चाहिँ मलाई पनि लागेको छ।
हाम्रा पार्टीहरू लगभग यहाँको एउटा निचोड निस्क्यो, हाम्रा पार्टीहरू सही मानेमा 100% वैधानिक रूपमा चलेका छैनन् कि भन्ने कुरा आयो। युवाहरूको दायित्व के हो त यस्तो परिवेशमा पार्टीहरूले विधान को पालना, पूर्ण पालना नगर्ने खालको प्रवृत्ति अन्त्य गर्न युवाहरूले के गर्नुपर्छ?
युवाहरूले राजनीतिमा पहिलो सिद्धान्त, विचार र दृष्टिकोणमा स्पष्ट हुनुपर्छ। युवाहरू अहिलेको विकृति, विसङ्गति अथवा नेतालाई नै टावर मानेर नेताको वरिपरि फेरो समात्ने कुरा मात्रै होइन, नीति विचारमा कसले गतिलो गरेको, कसले अगतिलो गरेको, को सही छ को गलत छ भन्ने कुरा खुट्याएर हिँड्न सक्ने युवाहरू पनि चेतना स्तरको हिसाबले हामी त्यो दिशामा जानुपर्छ। र युवाले जहिले पनि, युवा भनेको यस्तो हो कि पार्टीभित्र पनि एउटा प्रतिपक्षी आवाज हो, सशक्त आवाज हो, बुलन्द आवाज हो। युवाको बोली भनेको दासताको बोली होइन, युवाको बोली भनेको चाहिँ तपाईँको चाहिँ सङ्घर्षको बोली हो। उसको आवाजले नै पार्टीलाई गलत लाइनमा छ भने सही लाइनमा सच्याएर अगाडि बढ भन्ने चाहिँ एउटा सङ्केतको घन्टी उसले बजाउन सक्छ भन्ने कुरा चाहिँ हो। तर युवाहरू लम्पट रूपमा चाहिँ नेताको फेरो समात्ने र नेताको पूजा गर्ने, नेताको जय जयकार गर्दै नै मेरो प्रमोसन हुन्छ भन्ने खालको चिन्तन चाहिँ अहिले नेपाली राजनीतिमा हाबी हुँदै गएको छ। त्यसो भएको हुनाले धन, डन र चाहिँ मसलको आधारमा होइन कि विचार दृष्टिकोणका आधारमा सही गलत खुट्याएर छुट्याएर आफ्नो भाग्य भविष्य निर्माण गर्ने काममा युवा शक्ति चाहिँ सचेतनापूर्वक लाग्यो भने युवाले पार्टीभित्र पनि आफ्नो दलभित्र पनि भएका कमी कमजोरीलाई त्यहीँ बसेर चाहिँ सशक्त रूपमा आवाज उठाउने, बाहिर पनि युवा शक्तिहरू बिचमा एउटा चाहिँ विकास निर्माणदेखि लिएर पार्टी अहिलेको आन्दोलनलाई बलियो बनाउने हिसाबमा हुटुटी सिर्जना गर्ने भन्ने हो भने तपाईँको चाहिँ युवाको सही ठाउँमा राज्यलाई पुर्याउने हिसाबले कन्ट्रोल गर्न सकिन्छ भन्ने मलाई लाग्छ। युवा भनेको एउटा बुलन्द प्रतिपक्ष आवाज हो भन्ने चाहिँ मलाई लाग्दछ।
यहाँले के भन्नुहुन्छ, सोभियो चाहिँ के अरे स्वकीय सचिवतिर गएर किशोर किशोरीहरू युवाहरू चाहिँ राजनीतिक दलसँग चाहिँ विकसित हुँदै गए भन्छन्, यहाँले के भन्नुहुन्छ?
अहिले त्यस्तो देखिएको चाहिँ केही मात्रामा छ। राजनीतिप्रति नै वितृष्णा पैदा गरिदिएर राजनीति केही पनि होइन भन्ने सामाजिक सञ्जालबाट पनि राजनीतिलाई फ्रस्ट्रेसन हुने कुराहरू धेरै गरिदिने र तपाईँको निर्माण गर्ने कुरालाई चाहिँ ओझेलमा पार्ने काम भएको छ। त्यसो गर्दा कसैको पनि हित छैन। तपाईँको चाहिँ के अरे हामी हजुरबाले दुःख गरेर चाहिँ आफ्नो सन्तान जन्माउनु भयो, अनि सन्ततिहरूको उत्पत्ति भइसकेपछि सन्ततिले अहिले पाएको दुःख सुख भने त आफूले भोलिको भाग्य आफूले बनाउने कुरामा आफ्नो योगदान हुनुपर्ने हुन्छ। आफूले गर्ने काममा नगरे चाहिँ हिजो हजुरबाले गल्ती गर्नुभयो, हाम्रो सन्तान जन्माउनु भयो भने जस्तो गरेर चाहिँ पुराना नेता र नेतृत्वलाई मात्रै गाली गरे चाहिँ अहिले युवाको समस्या हल हुने अवस्था छैन। तर यहाँ चाहिँ के भन्दा गाली गलौज गरे चाहिँ अर्कालाई गाली गर्ने र आफू चाहिँ तपाईँको त्यो गालीमा रमाउने खालको चाहिँ एउटा सामाजिक सञ्जालबाट चाहिँ तपाईँको सबैलाई गाली गरेको छ, बिहान उठेको छ, सराप हालेको छ, अर्कोलाई नै गाली गरेको छ, त्यस्तै कुराको स्ट्याटस लेखेको छ, त्यही कुरा चाहिँ तपाईँको चाहिँ फैलाएको छ। त्यो भनेको के हो त भन्दा काहीँ पनि पुग्ने कुरा होइन, त्यो सबै बिगार्ने भत्काउने कुरा मात्रै हो। जसले पोजिटिभ रूपमा चाहिँ तपाईँको सकारात्मक खालको चाहिँ रूपमा सन्देश दिन सक्छ, जसले चाहिँ तपाईँको चाहिँ सैद्धान्तिक, राजनीतिक, वैचारिक हिसाबले सबै भावनात्मक हिसाबले नमिलेका विमेलहरूलाई मिलाउन सक्छ र राजनीतिको मूल प्रवाहलाई बुझेर आन्दोलन, इतिहास, जेल नेलदेखिका कुराहरू बुझेर तपाईँको चाहिँ विचारको आधारमा राजनीतिलाई अगाडि बढाउँछ, त्यो त्यहाँ पुग्दैन। अहिले होइन यस्तै यस्तैमा रमाउने हो भने युवा शक्ति त तपाईँको चाहिँ सबै विकृति विसङ्गतिको चाहिँ एउटा पोकोमा फस्ने अवस्था पनि मैले देखेको छु। तर त्यसो भनिराख्दा देशमा रोजगारी भएन। आज सर्टिफिकेट लिएर विदेशमा चाहिँ एयरपोर्टबाट लाइन लाएर जानुपर्ने अवस्था छ। ट्यालेन्ट भएका, मल्टी ट्यालेन्ट भएका हाम्रा चाहिँ जुन दिमागहरू, देश बनाउने शक्तिहरू पलायन भइरहेका छन्। यी शक्तिहरूलाई देशमा बसेर आफ्नो राष्ट्र निर्माण गर्ने तागत बनाउन चाहिँ राज्यले नसक्नु दुःखदायी कुरो हो। अब पासपोर्ट बोकेर चाहिँ एयरपोर्टमा लाइन लाग्ने भन्दा पनि सर्टिफिकेट बोकेर आफ्नो देशमा पसिना सृजित गर्ने अवस्थाहरू हाम्रै नेताहरूले, हामीले हाम्रो यो अहिलेको यो 30औँ 40औँ वर्ष पछाडिको चाहिँ यो लोकतन्त्र पछाडिको अभ्यासले पनि गर्न नसक्नु चाहिँ हामीमा पनि समीक्षा हुनुपर्ने विषय चाहिँ हो। तर त्यसो भन्दा युवा शक्तिलाई नकारात्मक दिमागको एउटा भट्टी बनाएर त्योबाट राजनीतिक फाइदा लिने र क्षणिक रूपमा चाहिँ फाइदा लिएर त्योबाट चाहिँ आफ्नो निहित स्वार्थ पुरा गर्ने केही मान्छेहरूको चाहिँ दाउपेच छ, त्यसमा युवाहरू फस्नु हुँदैन। सही राजनीति, सही वैचारिक दृष्टिकोण बुझेर स्पष्ट साथ अगाडि बढ्नुपर्छ। र हाम्रो राजनीतिको धर्म भनेको के भन्दा इमान, निष्ठा, आन्दोलनलाई कहिल्यै पनि भुल्नु हुँदैन भन्ने कुरा चाहिँ मेरो स्पष्ट रूपमा चाहिँ भनाइ छ।
अनि यो ज्येष्ठ नागरिक मात्रै भएन, वृद्ध भइन्जेल पार्टीका नेताहरूले नेतृत्व पनि गरिरहने, मुलुकलाई सही र पार्टीलाई सही दिशा दिन नसक्ने यस्तो हुँदाखेरि अब हामीहरू शोषित भयौँ, पीडित भयौँ भन्ने लाग्दैन यहाँहरूलाई?
त्यो पनि केही केही हदमा लाग्छ। इतिहासमा योगदान गर्ने पुस्तालाई हामीले उच्च सम्मान गर्नुपर्छ, तर इतिहासको भजन गाएर वर्तमान र भविष्यलाई चाहिँ निषेध गर्न पाइँदैन। वर्तमान र भविष्य उज्यालो बनाउनको निम्ति नयाँ पुस्ताको नेतृत्व अति आवश्यक छ। त्यो कुरा तलदेखि माथिसम्म आवश्यक छ। अब त्यसमा पुस्ता नयाँ भएर युवा हुने बित्तिकै फेरि सबै कुरा नयाँ हुन्छ भन्ने पनि होइन। उसको सोच दृष्टिकोण युवा हुनु पर्यो, सोचमा नयाँपन आउनु पर्यो। मदन भण्डारीले 41 वर्षमै तपाईँको चाहिँ जसरी दासढुङ्गामा उहाँको जीवन गयो, उहाँ चाहिँ तपाईँको 28-30 वर्षमै विचारको एउटा जनताको बहुदलीय जनवाद नेपालको विश्व कम्युनिस्ट आन्दोलनमा एउटा चाहिँ नवीन विचार हो भनेर उहाँले हुन त हिजोको पुँजीवादी संसदीय राजनीति र हिजोको लोकतान्त्रिक व्यवस्थाभित्र भएका कतिपय कुराहरू पनि समेट्नु भएको छ। तर कम्युनिस्टहरू एकदलीय हुन्छन्, निरङ्कुश हुन्छन्, तानाशाही हुन्छन्, यिनीहरूले मान्छे काट्छन्, यिनीहरूले सत्ता चाहिँ लिएपछि बाँचुन्जेलसम्म कसैलाई केही गर्न दिन्नन्, सास फेर्न दिन्नन् भन्ने ठाउँमा विश्व राजनीतिमा तपाईँको चाहिँ न्युज विक जस्तो पत्रिकाले पनि इन नेपाल कार्ल मार्क्स लिभ्स भनेर चाहिँ लेख्न बाध्य भयो, इन्टरभ्यू लियो र मदन भण्डारीको विचारले सिङ्गो एउटा प्रभाव पार्यो। मैले उहाँ भनिराख्दा उहाँ युवा हुनुहुन्थ्यो, साँच्चैको युवा हुनुहुन्थ्यो। युवा अवस्थामै उहाँले यो विचार दृष्टिकोणको चाहिँ एउटा सारा विश्व हल्लाउने चिन्तनले ल्याउनु भएको थियो।
नयाँ आन्दोलन ल्याउनु भएको थियो।
उहाँको बोलीले पनि, भाषणले पनि तपाईँको चाहिँ त्यति बेला अब दुई दुई ठाउँबाट काठमाडौँबाट चुनाव जित्ने कुरा सायद एउटा कल्पनाको विषय जस्तो लाग्छ अहिले हेर्दा। त्यस्तो चाहिँ ढङ्गले एउटा हुटुटी देशमै ल्याउनु भएको थियो। सायद उहाँ बाँचेको भए, उहाँले आफूले गर्न पाएको भए आज देशले एउटा चाहिँ काँचुली फेर्थ्यो भन्ने मलाई लाग्छ। भर्खरै हामीले मदन जयन्ती मनायौँ। मदन भण्डारीप्रति त म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। उहाँको विचार वास्तवमा एउटा उच्च विचार हो भन्ने मलाई लाग्छ। नेपालको राजनीतिमा एउटा बीपी कोइरालाले प्रजातान्त्रिक समाजवाद भनेर चाहिँ जुन खाका गर्नुभयो त्यो पनि एउटा चाहिँ नेपालको राजनीतिक एउटा चाहिँ गाइडलाइन विचार हो। र अर्को विचार भनेको चाहिँ पुष्पलालले संयुक्त जनआन्दोलन भनेर ल्याउनु भयो। कम्युनिस्ट र काङ्ग्रेस नमिलिकन देश अगाडि बढ्दैन है भनेर उहाँले बेलै भन्नुभएको हो। त्यो संयुक्त जनआन्दोलनको नीति पनि 46 सालमा गणेशमानले स्वीकार गर्नुभयो, त्यो सफल भयो। र तपाईँको चाहिँ अर्को भनेको मदन भण्डारीले अहिले विश्व राजनीतिमा कम्युनिस्टहरू जाने बाटो यो हो है भनेर चाहिँ जुन देखाइदिनु भयो, आज दक्षिण एसिया मात्र होइन, पूर्वी युरोपमा कम्युनिस्ट पार्टी ढलिसकेपछि तपाईँको दक्षिण अमेरिकी मुलुकहरूदेखि लिएर सबै शक्तिहरू आज चुनावी बाटोबाट गएर वामपन्थी सरकारहरू गठन भइरहेको अवस्थाहरू छन्। त्यस कारणले यो दृष्टिकोण सही भयो भने हामी सही ठाउँमा पुग्न सक्छौँ, सही गन्तव्यमा पुग्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यो सही गन्तव्य कोरेर चाहिँ अगाडि बढ्नको निम्ति जाल झेल तिगडम चाहिँ अन्त्य हुनुपर्छ। इमान निष्ठा र चाहिँ सिद्धान्त निष्ठता सधैँ स्वाभिमानीहरूको चाहिँ उचाइ माथि हुनुपर्छ भन्ने चाहिँ मेरो दृष्टिकोण रहेको चाहिँ छ।
पार्टी जीवनमा पनि बाकस थाप्ने कुरा हुन्छ, यहाँले पनि बाकस थाप्नुभयो, त्यो नतिजालाई के कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, अस्ति भर्खर हाम्रो पार्टीको 10औं जिल्ला अधिवेशन सम्पन्न भयो।
अस्ति भर्खर
मलाई ठुलो अपेक्षा थियो विचारको हिसाबले, विद्यार्थी आन्दोलनको हिसाबले, राजनीतिक हिसाबले, हिजो 62-63मा जेल नेल भोगेको हिसाबले, टियर ग्यासदेखि लिएर सबै सबै खाएर यातना भोगेको हिसाबले, सबै हिसाबले मैले चाहिँ म अनुमोदित हुन्छु, मैले 100% कार्यकर्ताहरूले मलाई चाहिँ जिताउनुहुन्छ र काम गर्ने मौका दिनुहुन्छ भन्नेमा म विश्वस्त थिएँ, भएकै हो। तर परिस्थिति अलि फेरबदलपूर्ण रह्यो। आम रूपमा तल्लो भूगोलबाट आएका 10वटै पालिकाबाट भूगोलबाट आउनुभएका चाहिँ प्रतिनिधिहरूले मलाई न्याय गर्नुभएको हो, उहाँहरूले भोट पनि हाल्नुभएको हो। तर जब जिल्लाको हिजो भइरहेको जुन एउटा चाहिँ कमिटी थियो, त्यो कमिटीमा भएका साथीहरूले जसरी मनोनित गर्नुभयो, जसरी चाहिँ मनोनित गरेका सदस्यहरू त्यहाँ हुनुभयो, केही आयोजक हुनुभयो, उहाँको एउटा जबरजस्त माइन्डसेट थियो, उहाँको आफ्नै खालको माइन्डसेट थियो। त्यो जबरजस्त माइन्डसेटले चाहिँ तपाईँको चाहिँ अब मलाई न्याय गर्ने कुरामा होइन, अर्को ढङ्गले लाग्नुभयो। अब म व्यक्तिलाई न्याय भन्दा पनि मैले बोकेको विचार, मैले हिँडेको बाटो, मैले गरेको आन्दोलनको नेतृत्व, सबै सबै कुराले यदि मैले काम गर्ने मौका पाएको भए, हिजो हामी 62-63मा पनि सहकार्य गरेर चाहिँ नेवी सङ्घ, अखिल क्रान्तिकारी सँगैसँगै यही सडकमा तपाईँको दुईजना मान्छे ननिस्किँदा मसाल जुलुस, मसालका चाहिँ बालेर हामीले चाहिँ पुलिसका लाठी मोरेर खाएका दिनहरू सबै सबै कुराहरू चाहिँ अहिले पनि म सम्झिन्छु। ती सबै कुराले गर्दा विचार पनि हामीमा थियो, दृष्टिकोण पनि थियो, आन्दोलन पनि थियो, जनताका झुपडी पनि बुझिएको थियो। सबै कुराले गर्दा हामीले चाहिँ काम गर्न पाएको भए सायद यो तनहुँ जिल्लालाई एउटा चाहिँ काँचुली फेर्ने हिसाबले साङ्गठनिक राजनीतिक सबै हिसाबले अगाडि बढाउन चाहिँ सकिन्थ्यो भन्ने आत्मविश्वास थियो, अहिले पनि छ। तर पनि अब परिस्थिति अब हिजो अलिकति विद्रोहमा लागेको, अलिकति फरक ढङ्गले लागेको भन्ने व्याख्याले गर्दा मलाई चाहिँ अलिकति हान्ने कामहरू भयो। त्यसले गर्दा मैले चाहिँ केही रूपमा अब यो परिणाम चाहिँ आयो र त्यो परिणामलाई मैले स्वीकार्नु पनि मेरो अवस्था रह्यो। त्यसलाई पनि राजनीतिक
एउटा सिकाइ भयो।
जीवनमा कुनै नेता छ र जीवनमा हार्दै नहारेको तपाईँको चाहिँ होइन र। हिजो चाहिँ तपाईँको हाम्रै पार्टीको अध्यक्ष कमरेड केपी ओलीले पनि पार्टी अध्यक्ष पनि हार्नुभएको थियो, संसदीय चुनावमा पनि हार्नुभएको थियो, तर पछि शानदार ढङ्गले जितेर अहिले निर्विकल्प नेतृत्व केपी ओली भन्ने ठाउँमा पुग्नुभयो। भनेपछि अब यो हार जित स्वाभाविक हुँदै जान्छ। अब भोलि हार भनेको जितको सुरुवात पनि हो भन्ने चाहिँ बुझेर म अगाडि बढेँ।
यहाँलाई मैले अलग समय दिन सकिनँ। समय र समयको लागि यहाँलाई धन्यवाद।
ल, धेरै धन्यवाद, यो मौका दिनुभयो मलाई, यो टेलिभिजनमा बोलाएर आफ्नो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ बालराम सर र सिङ्गो यो टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो समय सकिएको छ। फेरि अर्को कार्यक्रममा यहाँसँग भेट्ने बाचा गर्छौँ। बिदा दिनुहोस्, नमस्कार।